यो चरालाई हावा र पदार्थका ज्ञाता अनि समुद्र र त्यहाँ आउने आँधी बेहेरीका प्रतीक मानिन्छ। गलहरू उष्ण प्रदेशदेखि लिएर चिसा ध्रुवीय प्रदेशसम्म जताततै पाइन्छन्। उत्तरी जापानको कोसिरोमा भने काला ढाड भएका यी गलहरू अत्यधिक बढेकाले समस्या भोगिरहेका छन्। समुद्रका बीचका टापुहरूमा गुँड बनाउने यी गलहरू कोसिरो सहरमा बसाइँ सरेका छन्। उनीहरू व्यस्त सडकभन्दा अग्ला ठाउँका घरका छाना वा तख्ताहरूमा आश्रय लिइरहेका छन्। यो यिनीहरूको नयाँ वासस्थान हो। कोसिरोभन्दा 50 किलोमिटर टाढाको डाइको कुजिमा टापुलाई गुँड बनाउने ठाउँका लागि छिनाझपटी गरिरहेका गलहरूले ढपक्क ढाकेका छन्। कोसिरो सहर तीनतिरबाट समुद्रले घेरिएको छ। समुद्रबाट हजारौं टन माछा बन्दरगाहमा ल्याइन्छन्। माछा पाइने ठाउँमा गलहरू पनि पाइन्छन्। अधिकांश गलहरू डाइको कुजिमा टापुमा बसेका छन्। समुद्री चराहरूको आश्रयस्थलका लागि प्रसिद्ध यो टापु कालो ढाड भएका गलले बच्चा हुर्काउने जापानको सबैभन्दा ठूलो ठाउँ हो। यो टापु 6 किलोमिटरसम्म फैलिएको चट्टानै चट्टानले घेरिएको छ। 15 वर्ष अगाडि यो टापुमा 8000 मात्र गल थिए। अहिले यहाँ 30,000 गल छन्। गल यति धेरै मात्रामा किन बढे भन्ने बारेमा वैज्ञानिकहरू अचम्ममा परेका छन्। मान्छे बस्ने ठाउँ भएको भए यहाँ कोठा खाली छैन भन्ने बोर्ड झुन्डिसकेको हुने थियो। यहाँ गुँड बनाउनका लागि 1 इन्च जमिन पनि खाली छैन। उनीहरू यहाँ नअटाएर किनारमा पनि बसेका छन्। घरमा नअटाएर सडकका पेटीमा मानिस सुते जस्तै लाग्छ यी गललाई देख्दा। यो गुँड बनाउनका लागि त्यति उपयुक्त ठाउँ होइन। यहाँ शत्रु लाग्छन्। समुद्री तुफान र छालले बारम्बार दुःख दिन्छ। गलहरू अति अनुशासित हुन्छन्। उनीहरू जीवनभर एउटै जोडीसँग बस्छन्। वर्षौं वर्ष एउटै ठाउँमा गुँड बनाउँछन्। त्यो ठाउँ कसैले मिच्न खोजेमा भयभरको तागत लगाएर त्यसको रक्षा गर्छन्। अधिकांश वन्यजन्तुहरूको जस्तै गलहरूको पनि लडाईँ घातक हुँदैन। यस्तो लडाईँपछि गुँड बनाउने ठाउँको सिमाना निर्धारण हुन्छ। झुण्डमा बस्ने गलहरूले आक्रमणकारीहरूबाट आफ्नो गुँड बनाउने ठाउँ जोगाउनुपर्छ। अति अनुशासित गलका झुण्डका आफ्नै रीतिरिवाज छन्। सञ्चारका लागि हाउभाउ र मायाप्रीतिका आफ्नै तरिकाहरू छन्। घाँटीबाट माछा ओकलेर आफ्नो जोडीलाई दिनु मानिसहरूका नजरमा त्यति ठूलो कुरा होइन, तर गलहरूका जोडीमा यसले ठूलो काम गरेको हुन्छ। यसले उनीहरू बीचको सम्बन्ध दह्रो बनाउँछ, सहवासका लागि तयार पार्छ र फूलहरू सेचन गर्ने काममा सहयोग पुर्याउँछ, जसले गर्दा नयाँ पुस्ताको जन्म हुन्छ। 19औं शताब्दीको अन्त्यतिर धेरै देशमा मानिसहरूले फूल र मासुका लागि गलको शिकार गर्थे, बच्चा समात्थे र हुर्काएर खान्थे। केही प्रजातिका गलहरूले दुर्गम टापुमा बसाइँ सरेर अस्तित्व बचाए। पछि केही टापुहरूको संरक्षण गरियो।
हिरोसी ओकुमरा 15 वर्षदेखि डाइकोकुजिमा टापुका गलहरूको अध्ययन गरिरहेका छन्। उनी अहिले गलको संख्या अत्यधिक मात्रामा बढ्नुको कारण र गलहरूले यो समस्या कसरी हल गरिरहेका छन् भन्ने कुराको अध्ययन गर्न लागेका छन्। यहाँका अधिकांश गुँडहरू 2 मिटरको फरकमा बनाइएका भए तापनि चट्टानमा रहेका केही गुँडहरू बीचको दूरी 1 मिटर मात्र छ। यति ठाउँमा वयस्क गलको पखेटा फिजाउन मिल्दैन। ओकुमरा अहिले सञ्चार सम्बन्धी परीक्षण गरिरहेका छन्। उनी गलहरू आफ्नो गुँडमा कस्तो व्यवहार गर्छन् भन्ने कुराको अध्ययन गरिरहेका छन्। उनले धेरै गुँडहरूमा ठूलो पर्दा राखेका छन्। ओथारा बसेको आमाको काँधमाथि रिमोट कन्ट्रोल भएको क्यामेरा जडान गरेका छन्। एउटा फूल चल्मलाएकाले यो पोथीले बच्चा कोरल्न आँटेको कुरा थाहा भयो। चल्लाले आफ्नो सानो चुच्चोले नयाँ संसारको झ्याल खोलेको छ। पोथीले फूल पारेको क्रमानुसार एकपछि अर्को गर्दै बच्चा कोरलिन्छन्। चल्लाहरूलाई फूलको कडा खोल फुटाएर बाहिर निस्कन बढीमा 2 दिन लाग्छ। चल्ला कोरलिएपछि खाली खोल माउले मिल्काउँछ। चल्ला कोरलिएपछि माउले पहिलो पटक चारो खुवाउने बेलासम्ममा चल्लाले आफ्नो माउको आवाज चिनिसकेको हुन्छ। यो मधुरो आवाज चारो खाने समय भएको र गुँडमा कुनै खतरा छैन भन्ने कुराको जनाउ हो। अरू धेरै समुद्री जीव जस्तै गलहरूले पनि समुद्री जीवन चक्रसँग मिल्दोजुल्दो रणनीति बनाएका छन्। उनीहरू समुद्रमा माछा पाइने समयमा बच्चा कोरल्छन्। अत्यधिक मात्रामा माछा मारिएर समुद्रमा माछा नपाइने हो भने केही समुद्री चराहरूको अस्तित्वमा ठूलो खतरा पुग्छ। तर गलहरू मानिसले समुद्रमा गरेका कामबाट फाइदा लिइरहेका छन्। व्यापारिक माछा उद्योगहरूले धेरै माछा खेर फाल्छन् भन्ने कुरा गलहरूलाई थाहा छ। उनीहरू उद्योगले खेर फालेका माछा खान्छन्। समुद्री किनारमा आउने माछा मार्ने उद्देश्यले 14 वर्ष अगाडि कोसिरोमा ठूलो माछा उद्योग सञ्चालन भयो। यसले अहिले उद्योग सञ्चालन भएका बेलाभन्दा 4 गुणा बढी माछा मार्छ। यस अवधिमा गलहरूको संख्या पनि 4 गुणा बढेको छ। खानेकुरा धेरै पाइएपछि गलहरू पनि त्यति नै मात्रामा बढेका छन्। बर्खाको मध्यतिर दक्षिणबाट बहेको तातो हावा र उत्तरबाट बगेको चिसो पानीको जम्काभेट भएपछि डाइकोकुजिमा टापुमा निरन्तर कुहिरो लाग्छ।
कुहिरोसँगै चिसो हावा आउँछ। अहिले यहाँको तापक्रम 10 डिग्री सेन्टिग्रेडमा झरेको छ। चल्लाहरू भिजेका र कठाङ्ग्रिएका छन्। छिटो छिटो हुर्कदै गरेका यी चल्लाहरू खानेकुरा खोजिरहेका छन्, तर समुद्रमा कुहिरो लागेकोले माउले माछा टिप्न सकेका छैनन्। यस्ता बेलामा धेरै चल्लाहरू मर्छन्। हल्का पानी परेका बेला माउले चल्लालाई ओत र न्यानो दिन्छ। यस झुण्डका सबै चरा धैर्य धारण गरेर मौसम सुधार हुने समय पर्खेर बसेका छन्। चल्ला खान काग आएपछि झुण्डका सबै वयस्क चराहरू कराउँछन्। सबै चल्लाले आफ्ना माउको आवाज चिन्छन् र त्यो आवाजले दिएको सूचना पनि बुझ्छन्। झुण्डमा खतरा उत्पन्न भएको खबर फैलिएपछि चल्लाहरू अग्ला रुख बिरुवा भएका ठाउँतिर दौडन्छन्। काग गइसकेपछि माउहरूले शत्रु गइसकेको संकेत दिने आवाज निकाल्छन्। गलहरूले जटिल भाषामा सञ्चार गर्छन्। हिरोसी ओकुमरा गुँडमा बसेका गलहरूको आवाजको अध्ययन गरिरहेका छन्। गलको आवाज उनीहरू जीवित रहनु र उनीहरूको संख्या अत्यधिक फस्टाउनुको अर्को रहस्य हुन सक्छ। यो स्पिकरबाट यी चल्लाहरूलाई उनीहरूका माउको आवाज रेकर्ड गरेर सुनाइएको छ। पहिलो आवाज खतरा उत्पन्न भएका बेला माउले निकाल्ने आवाज हो। यो चाहिँ खतराको अन्त्य भएको र चारो खाने समय भएको सूचना दिने आवाज हो। उनीहरूले यो आवाज चिने, तर माउ खोइ त? अहिले उनीहरूलाई अर्कै माउले निकालेको खतराको सूचना दिने आवाज सुनाइएको छ। उनीहरू आवाज सुन्ने बित्तिकै दगुरेर लुक्न गए। यसको अर्थ हो खतराको सूचना दिने आवाज एउटै हुन्छ र झुण्डका सबै चल्लाहरूले यो आवाज बुझ्छन्। ओकुमराले अर्कै माउले निकालेको खतरा छैन भन्ने आवाज सुनाउँदा चल्लाहरूले फरक प्रतिक्रिया देखाए। उनीहरूलाई आफ्नो माउ बाहिर छैन भन्ने कुरा थाहा भएकोले बाहिर सुरक्षा नहुन सक्छ भन्ने थाहा छ। चल्लाहरू आफ्नो झुण्डका 30,000 गल मध्येबाट आफ्ना माउको आवाज छुट्याउन सक्छन्। आफ्ना माउ जोडी आएपछि उनीहरू तुरुन्तै बाहिर आए। खतराको सूचना दिने सर्वव्यापी आवाज र सुरक्षाको सूचना दिने प्रत्येक माउको छुट्टा छुट्टै आवाज नै गुणका बच्चाहरूको सुरक्षाको कडी हो। माउको चुच्चोमा ठुङ्दै उनीहरू माउलाई उसले समुद्रबाट घाँटीमा राखेर ल्याएको माछो ओकल्न कर लगाइरहेका छन्।
आवाजको तरङ्ग जाँच्ने स्क्रिनमा वैज्ञानिकहरू हरेक गलका आवाजमा रहेको सूक्ष्म भिन्नताको जाँच गरिरहेका छन्। यी दुई आवाज वयस्क गलहरूले खतरा छैन भन्ने खबर दिन निकालेका आवाज हुन्। माउको आवाजको सुरुमा रहेको थोरै भिन्नताले गर्दा चल्लाहरूले माउको आवाज तुरुन्तै चिन्छन्। गलहरूको संख्या बढेर टापुमा गुँड बनाउने ठाउँ साँगुरिएकाले चल्लाहरूलाई खतरा उत्पन्न भएको छ। गुँडमा माउ जोडीसँग नजिक रहँदा उनीहरूको सुरक्षा हुन्छ, तर अर्काको गुँड छेउ पुगेमा उनीहरू असुरक्षित हुन्छन्। यो चल्लाले बाटो बिराएको छ। चट्टानको छेउबाट हिँड्दै अर्काको गुँड भएको ठाउँमा आइपुगेको छ। तुरुन्तै आफ्नो गुँड नभेटाएमा उसलाई ठूलो खतरा आइपर्छ। खतराको सूचना दिने कोही छैन। एकैछिनमा चल्ला निर्दयतापूर्वक मारियो। चराका गुणले भरिएको यस ठाउँमा अर्काको ठाउँ मिस्नेलाई कडा कारबाही गरिन्छ। माउ गुँडमा नभएका बेला तीनवटा चल्ला गुँडबाट हराए। अहिले माउ आफ्ना चल्लालाई गुँडमा बोलाइरहेकी छ। उसको तेस्रो बच्चा लामो समयसम्म फर्केन। गुँडको वरपर आउने जो कोहीलाई खतराका रूपमा हेरिन्छ। माउले आफ्नो चल्लाको मात्रै सुरक्षा गर्छ। अर्काको चल्लाले त्यति खतरा नपुर्याउने भए तापनि भिडभाड भएका ठाउँमा अर्को माउले त्यस्ता चल्ला मार्छन्। यो गललाई नियन्त्रण गर्ने प्राकृतिक तरिका हुन सक्छ। झुण्डको बाहिरी भागमा समुद्र किनारमा कम उपयुक्त ठाउँमा बनाइएका यी गुँडहरूले फरक किसिमका खतरा झेल्नुपर्छ। यी गुँडहरू खुल्ला ठाउँमा छन्, काग जस्ता शत्रुबाट असुरक्षित छन्। समुद्रबाट आउने तुफान र छालले यिनलाई बगाउन सक्छ। यो अक्षांशमा पानी चिसो हुन्छ। पखेटा र शरीरमा चिल्लो पदार्थ नभएका चल्लाहरू अचानक पानीमा परेमा पौडेर ज्यान बचाउन सक्दैनन्। गलको संख्या अत्यधिक भएकाले उत्पन्न अर्को एउटा सानो तर दुखद घटना हो यो। गलहरू परिवर्तित वातावरणमा सहजै मिल्न सक्छन्। मानिसको अति नजिक बस्न सक्छन् र नयाँ स्रोतलाई सजिलै आहाराको स्रोत बनाउन सक्छन्। आफ्नो संख्या बढेका बेला अरू चराले गुँड बनाउने ठाउँ ओगट्न पनि त्यत्तिकै सिपालु हुन्छन् यिनीहरू। जापान समुद्रको टेनवई टापुमा गलले स्थानीय चरामा गम्भीर असर पारेको छ।
हिजोआज यो टापुलाई काला ढाड भएका गलहरूले छोपेका छन्। केही वर्ष अगाडिसम्म यहाँ 8000 मरका गुँड थिए। यो साल वैज्ञानिकहरूले यी गलहरूका माझबाट 57वटा मात्र मर फेला पारे। ती सबै मरहरू यो सानो चट्टानको टुप्पामा खाँदिएर बसेका छन्। मरहरू फेरि फस्टाउनै नसक्ने गरी मासिसकेका छन्। 1960को दशकदेखि मरहरूको संख्या लगातार ओह्रालो लाग्यो। सन् 1990 सम्ममा उनीहरू पुरै हराए। अर्कातिर त्यही समयमा गलहरूको संख्या नाटकीय ढंगले बढ्यो। मरलाई धेरै कुराको पीर पर्यो। पानीमा डुबेर आहारा खोज्ने यी चराहरूलाई व्यापारिक माछा उद्योगले मार पार्यो। माछा मार्न हालिएको जालमा परेर हजारौं मरहरू मरे। अर्कातिर गलहरू भने माछा मार्ने उद्योगले खेर फालेका माछा खाएर फस्टाउँदै गए र मरको गुण बनाउने ठाउँ मिच्दै गए। मर हराउनुको तेस्रो कारण गलले मरका चल्ला खाइदिनु हो। मरका माउले एकैछिन गुण छोडेमा चल्ला जीवित रहँदैन। कुनै बेला यो टापु मरहरूको थियो। उनीहरूलाई बाँच्न विशेष अवस्था चाहिन्छ। उनीहरू पानीमा डुबेर शिकारको पिछा गर्छन्। उनीहरू गलहरूको संख्या धेरै नभएको र माछा मार्ने जालहरू नभएको समुद्रका साथै उड्न सजिलो हुने अग्ला चट्टान भएका यस्ता ठाउँहरूमा बस्न सक्छन्। मर र पफिन वातावरणमा एक्कासी आएको परिवर्तन खप्न सक्दैनन् भने डाइकोकुजीमा टापुका गलहरू यस्तो परिवर्तनमा पनि बाँच्न सक्छन्। अगस्त महिनाको अन्त्यसम्ममा यो सालका चल्लाहरू 7 महिनाका भइसके। उनीहरू उड्न सक्ने बेला भएको छ। आकाशमा उड्न सक्ने भएपछि यो चल्लाले आफ्नै भरमा बाँच्नुपर्छ। खान र बाँच्न निश्चित कुरा चाहिन्छ भन्ने नभएकाले जहाँ गए पनि यो सजिलै बाँच्न सक्छ। ऊ पानीमा डुब्न, उड्न र हिँड्न सक्छ र आरामले मानिस नजिकै बस्न सक्छ। अरू समुद्री चराहरूले यसो गर्न सक्दैनन्। उसको जीवनको साहसिक यात्रा सुरु भएको छ। हुर्कँदै गरेका हजारौं गलहरू आफ्नो वासस्थानको सानो घेरा नाघेर आकाशमा पुगेपछि स्वतन्त्रतापूर्वक उड्न सक्छन्। गल बसोबास गर्ने समुद्री किनारमा भएका मानवीय क्रियाकलापहरूका कारण गलहरूको संख्या बढेको हो। त्यसैले यिनीहरूलाई बाँच्न समस्या पर्दैन। माछा उद्योगले खेर फालेका माछा र मानिसहरूले फालेका फोहोर खाएर उनीहरू मज्जाले बाँच्न सक्छन्। हरेक जनावरका दुईवटा आधारभूत आवश्यकता हुन्छन्। पहिलो खानेकुरा, दोस्रो बच्चा जन्माउने र हुर्काउने सुरक्षित ठाउँ। तर गलहरू असाध्यै अवसरवादी हुन्छन् र चाँडै सिक्न सक्छन्। संसारका धेरै ठाउँहरूमा मानिसले फालेका फोहोरहरू नै उनीहरूका खानाका असीमित स्रोत बनेका छन्। गलहरू बढेकाले अरू चराहरू घटेका छन्। यसका कारणहरू यस्तै ठाउँहरूमा फेला पार्न सकिन्छ। सिनो खाने चरा भएकाले यिनीहरू प्राकृतिक रूपले सरसफाई गर्ने उपयोगी काम गरिरहेका हुन्छन्। तर सृष्टिकर्ताले उनीहरूलाई यस प्रकारको फोहोर सफा गर्न सृष्टि गरेको होइन। एकजना वैज्ञानिकका शब्दमा मानिसहरूले यस्तो नराम्रो काम गर्छन् भन्ने कुरा प्रकृतिले अनुमान गरेको थिएन। डाइकोकुजीमा टापुमा गलहरू फैलनु र अरू समुद्री चराहरू मासिनुका पछाडि कुनै रहस्य छैन। गलहरूको प्राकृतिक क्षमता र बच्चा हुर्काउने जटिल सामाजिक संरचनाका कारण नै उनीहरू सजिलै बाँच्न सकेका हुन्। तर अहिले मानिसहरूले नै जीवनभरका लागि सुरक्षाको व्यवस्था गरिदिएकाले उनीहरूले सजिलो बाटो रोजेका छन्।